दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक कार्ल विक्रम थापासँग संवाद गर्नेछौँ। उहाँ राजनीतिक चिन्तक पनि हुनुहुन्छ र इतिहाससँग जोडेर राजनीतिक पाटोमा जोडेर छन् उहाँले लेखन गर्नुहुन्छ। आज उहाँसँग पछिल्ला घटनाक्रम विशेष गरी भू राजनीतिक 23 र 24 गते भाद्रको 23 र 24 गते घटनालाई भू राजनीतिक घटनाक्रम भन्ने या देशमा भएको भ्रष्टाचार व्यतिथिको चाङमा युवाहरू आक्रोशमा आएर चाहिँ नि गरेको घटनाक्रम भन्ने, किनकि यो घटनालाई धेरै दृष्टिकोणबाट अब व्याख्या हुन थालेको छ। कतै यो चीन र चाहिँ नि अमेरिका बीचको शीत युद्ध हो कि भन्ने पनि संवाद चल्न थालेको छ र कैयौँ अमेरिकासँग जोडेका चाहिँ नि सङ्घ संस्थाहरू चाहिँ प्रत्यक्षमा चाहिँ नि नेपालको सरकार लगायत आन्दोलनमा देखिएपछि यो कतै यो घटना चीन र अमेरिकासँग जोडेको भन्ने हिसाबले भू राजनीतिक घटनाक्रम हो कि भन्ने पनि संवाद चल्न थालेको छ। अब भाद्र 23 र 24 को त्यो घटनालाई विशुद्ध युवाहरूको प्रदर्शन मात्रै बुझ्ने कि युवाहरूको चाहिँ नि आन्दोलन मात्रै बुझ्ने कि यसका वरिपरि अदृश्य शक्तिहरू भू राजनीतिक घटनाक्रमको रूपमा चाहिँ यसलाई हेर्ने, आज हामी यो पाटोमा के प्रश्न उठाउनु छ। किनकि छिमेकी राष्ट्र चीनले नेपालमा भएका पछिल्ला घटनाक्रम र सरकारकै तर्फबाट भएका घटनाक्रमप्रति प्रश्न उठाएको छ। प्रश्न मात्रै होइन, विगत लामो इतिहाससँग जोडिँदै आएको नेपालसँग हाम्रो चाहिँ नि धेरै संयमता अपनायौँ हामीले। अब यो संयमताको चाहिँ बाँध टुटेको छ। अब नेपालको तर्फबाट या मित्रवत सम्बन्ध कायम गर्ने सम्मानपूर्वक जीवनको लागि या कपटपूर्ण सम्बन्ध कायम गर्ने, अब यो नेपालको हातमा हो। तर नेपालमा जति गतिविधि भइरहेका छन् ती गतिविधि ठिक छैनन् भनेर कैयौँ पाटोमा चाहिँ नि केही व्यक्तिले चाहिँ जवाब दिनुपर्ने, देश निकाला गर्नुहोस् भन्ने सम्मका चाहिँ संवाद जोड्दै गर्दाखेरि यी घटना परिघटनालाई चाहिँ कसरी बुझ्ने त? र चुनाव र निर्वाचनको पाटोमा पनि हामी संवाद गर्नेछौँ, आन्तरिक राजनीतिको बारेमा संवाद गर्नेछौँ। अहिले यही चुनावलाई पनि लिएर चाहिँ कैयौँ पाटोमा चाहिँ प्रश्न उठ्न थालेका छन्। नेताहरूले आशंका गरिरहेका छन् केही पात्र केही व्यक्तिहरूलाई चाहिँ खडा गर्नुको लागि यो निर्वाचन गरिरहेछन् भन्ने पनि संवाद चल्दै गर्दाखेरि यसलाई कसरी बुझ्ने त? र निर्वाचनपछि देशले निकास पाउँछ कि पाउँदैन भन्ने महत्त्वपूर्ण विषय पनि हो। र निर्वाचन हुन्छ कि हुँदैन भन्ने अझै पनि आशंका उपशङ्काहरू छन्। यी पाटोमा चाहिँ आज हामी प्रश्न उठाउन खोज्नेछौँ र यसको जवाब खोज्नेछौँ आजका अतिथिसँग। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक कार्ल विक्रम थापालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब सर्वप्रथम 23 र 24 गतेको घटना जोडौँ। यो आजका मितिसम्म आइपुग्दासम्म चाहिँ नि यो घटनालाई चाहिँ नि विशुद्ध जेनजी आन्दोलन र जेनजी आन्दोलन पनि भ्रष्टाचार पारदर्शीको लागि भएको मात्रै सीमित राख्ने कि कहीँ कतै विगत लामो समयदेखि नेपाल भू राजनीतिक हिसाबले जटिल ठाउँमा छ, त्यो घटना परिघटनाको सामना गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने जुन व्याख्या विश्लेषण हुँदै थियो त्यसको अध्यायको रूपमा एउटा अध्याय सुरुवात भयो भन्ने चाहिँ बुझ्ने, कसरी बुझ्ने यसलाई?
जेनजी आन्दोलन सुरुमा विशुद्ध रूपमा देशको व्यतिथिसँग जोडिएर अगाडि आएको भन्ने परिदृश्य देखिएको थियो। यस सन्दर्भमा उहाँहरूले त्यो दिनको परिदृश्यलाई हामीले हेऱ्यौँ भने जुन ठाउँमा उहाँहरूले आन्दोलन गर्नुभयो र त्यस पछाडि घुसपैठ भयो भनेर उहाँहरू बाहिरिने क्रम जारी रहँदा रहँदै हैन 23 गते एउटा नरसंहारपूर्ण
परिणत भयो,
उसमा चाहिँ परिणत भयो। यो घटनाले के देखाउँछ भने वास्तवमा जेनजीहरूले उठाएको आवाज सही थियो। जे घटना घट्यो त्यो घटना घटाउनको लागि सुनियोजित तरिकाले जो पछाडि लागेका थिए उनीहरू आफ्नो सुनियोजित तरिकाले आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नका लागि त्यो घटना चाहिँ घटाउनको लागि, चाहे त्यहाँ राज्य पक्षबाटै बल प्रयोग भयो होला, त्यहाँ द्वैत कुराहरू छन्, एउटा राज्य पक्षबाट बल प्रयोग भएको कुरा, अर्को भनेको चाहिँ तिनै घुसपैठियाहरू भित्रबाट कसैले उक्साहटमा हैन हतियारहरू चलाउने सम्मको चाहिँ परिणतिमा चाहिँ गएर चाहिँ टुङ्गिएको देखिन्छ। यस अर्थमा हामीले हेर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि जेनजीको आन्दोलन सही थियो र मागको सन्दर्भमा जाने क्रममा चाहिँ यसले अर्कै मोड लियो र 24 गतेको रूप धारण गर्यो। भइदियो के त भन्दाखेरि 23 गतेको जुन नरसंहार भयो त्यो नरसंहारलाई सैन्य समाधानको माध्यमबाट मात्रै हेरियो 23 गतेलाई। 24 गते आएर तपाईँले हेर्नुभयो भने त्यसलाई सैन्य समाधान दिन सकिएन, त्यही कुरालाई सैन्य समाधान दिन सकिएन, देशभरि आगो लाग्यो। देशका पूर्ण सुरक्षा दस्ता, अर्ध सुरक्षा दस्ता लगायतका जति पनि हाम्रो देशका चाहिँ सुरक्षा निकायहरू छन् ती सुरक्षा निकायहरू समेत निकममा बनाउने गरी देशभरि यो घटनाहरू घटे। यसको मतलब त्यो घटना घटिसके पछाडि निर्वाचित प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीज्यूलाई राजीनामा गर्न लगाइयो बा उहाँले आफैले राजीनामा गर्नुभयो, देश शून्यतामा गयो। केयरटेकरको रूपमा त हुनुहुन्थ्यो, तर अब हामी चाहिँ केबाट अगाडि बढ्न थाल्यौँ त भन्दाखेरि विधिशास्त्रीय कुराभन्दा बाहिर गएर हामी कुराहरू अपनाउन थाल्यौँ। हामीले संविधान भनेको विधिशास्त्रको आधारमा तयार भएको हुन्छ र त्यो विधिशास्त्र अन्तर्गत रहेर चाहिँ त्यसले चाहिँ आफ्नो फ्रेमवर्कभित्र रहेर चाहिँ तपाईँ चाहिँ काम गर्छ। अब त्यो फ्रेमवर्क भन्दा बाहिर गएर काम गर्ने वातावरण एउटा चाहिँ सृजना गरियो। यसलाई चाहिँ कृत्रिम सिर्जना पनि भन्न सकिन्छ, किनभने संविधानभित्रबाट हुने कुरा मात्रै विधिशास्त्रीय रूपले गएको हुन्छ, संविधानभन्दा बाहिर गएको कुरा चाहिँ त्यो कृत्रिम रूपले चाहिँ तयार गरिएको कुराबाट हामी चाहिँ यसरी अगाडि बढ्यौँ र देश चाहिँ दुर्घटनान्मुख हुने हो कि भन्ने चाहिँ 2-3 दिनको चाहिँ जुन त्यो भ्याकुम थियो सुशीला कार्कीको चाहिँ गभर्मेन्ट नआउन्जेलसम्म, गभर्मेन्ट फर्म नहुन्जेलसम्म जुन किसिमको एउटा भ्याकुम थियो त्यसले चाहिँ अत्यन्तै अन्यलग्रस्त वातावरण चाहिँ सिर्जना गरेको मैले पाएको छु त्यहाँसम्मको तथ्य मलाई हेर्दाखेरि।
अब के जोड्नु त्यसो भए?
हजुर, धन्यवाद।
यो प्रश्न तपाईँलाई सोध्न बाध्य किन भयो भने आजको संवादमा जब छिमेकी देश जो बलियो देश पनि छ उसप्रति हामी सधैँ एक चीन नीति अवलम्बन गरेर हामी चाहिँ उकालो गरिरहेका थियौँ, तर चीनलाई यसलाई पनि संवाद के जोडेको छ भने भन्न चाहिँ नि एक चीन नीति भन्ने, तर विगत लामो समयदेखि नेपालले गतिविधि फरक गरिरहेको छ, अब हामी सहँदैनौँ भने कठोरतापूर्वक चाहिँ नि उसले संवाद अर्थात् आफ्नो चाहिँ तर्फबाट चाहिँ केही वक्तव्यहरू चाहिँ जारी गरेपछि यो संवाद प्रश्न तपाईँलाई म सोध्दैछु, यो सामान्य घटना होइन कि भन्ने तपाईँलाई सोध्दैछु।
हजुर,
र केही समय यता राष्ट्रमाथि नै भनौँ न एक खालको चाहिँ नि विदेशी ट्याग, विशेष गरेर अमेरिकाको नै एक खालको चाहिँ नि पार्टीमाथि नै ट्याग लागेको अवस्था देखिनु र यो आन्दोलनसम्म आइपुग्दासम्म चाहिँ नि राष्ट्रसभाका पनि केही नेताहरू चाहिँ त्यो आन्दोलनमा सरिक भएको देखिनु, अहिले पनि समाज सञ्जालमा छन्। र त्यसपछि प्रधानमन्त्री बनाउने भनौँ, गृहमन्त्री बनाउने भनौँ, यो सरकारको सबै चाहिँ नि ठेक्का लिने, विशेष गरी बालेन शाहसम्म आइपुग्दाखेरि सबै राष्ट्रमा प्रवेश गर्नु र बारबारा फाउन्डेसन लगायत कैयौँ फाउन्डेसनहरूको चाहिँ संलग्नता देखिनु घटनाक्रमले गर्दाखेरि यो कतै घटना हाम्रो देशमा भए पनि हाम्रै युवाहरूको चाहिँ नि बलबुतामा यो घटना भए पनि, हाम्रै युवाहरूको ज्यानको होलीमा यो घटना भए पनि यो कतै हाम्रो लागि थिएन कि भन्ने प्रश्न उठ्या हो कि भनेर चाहिँ तपाईँलाई सोध्दै गर्दाखेरि यो घटना परिघटनाले के देखाउँछ?
मलाई लाग्छ यो पक्कै पनि हाम्रो लागि होइन भन्ने नै लाग्छ मलाई चाहिँ। यसको म एउटा चाहिँ के
76 जनाले ज्यान गुमाए नेपालीहरूले,
76 जना नेपालीले ज्यान गुमाएकोमा म ती ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली यस मञ्चबाट म भन्न पनि चाहन्छु, होइन। विशेष गरेर तपाईँले सोध्नुभएको प्रश्नलाई सबभन्दा पहिला हामीले कहाँनिर हेर्नुपर्छ भने हामीले संसद के हो भनेर बुझ्नु पर्यो क्या। सबभन्दा पहिला संसदलाई केपी ओलीज्यूले पनि सिद्ध्याउन चाहने, उहाँले त झन् दुई दुई पटक प्रहार गर्नुभयो। त्यस पछाडि पछिल्लो परिदृश्यमा आएर बालेन शाहले पनि चाहिँ त्यही संसदलाई नै चाहिँ टार्गेट गर्नुभयो।
संसदलाई नै टार्गेट गर्नुभयो।
यसको मतलब के त भन्दाखेरि हाम्रो एकमात्र धरोहर हामीमाथि शासन गर्न, शासकीय स्वरूप चाहिँ तयार गर्नको लागि कुनै हाम्रो देशमा चाहिँ त्यस्तो इन्स्टिट्युसन छ भनेदेखि त्यो हो संसद। संसद नै भङ्ग गरिदिइसकेपछि त्यसबाट आउने भयावह रूपलाई अगाडि लिएर जाने कुराहरू, उहाँहरूको आफ्नो टार्गेटलाई मेन्टेन गर्ने कुराहरू, यो सबै कुराहरूलाई बढावा मिल्न सक्थ्यो। त्यस कारणले यो अराजक तत्त्वहरूकै तपाईँको बलबुतामा भएको देखिन्छ।
किन त्यस्तो देखिन्छ भने मैले फेरि विधिशास्त्रको कुरा गर्नुपर्ने हुन्छ तपाईँलाई। संविधानको धारा 76ले हाम्रो देशको शासकीय स्वरूपमा एक थान प्रधानमन्त्रीलाई कस्तो कस्तो खालको व्यवस्था गर्ने भन्ने चाहिँ एउटा किटानी साथ तोकेको अवस्था छ। 76को 1, 2, 3, 4, 5, 6, 7 हुँदै तपाईँको चाहिँ त्यो व्यवस्था गरेको छ। अब तपाईँ चाहिँ राष्ट्रपतिले धारा 61 लगाउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई बनाएको परिस्थिति देखिन्छ। यसबाट तपाईँ के भन्नुहुन्छ? तपाईँ वैधानिक हिसाब किताबले संविधान त्यति मात्रै कहाँ हो र?
संविधानले परिकल्पना गरेको छैन, सामान्य तरिकाले परिकल्पना गरेको छैन,
मैले पटक पटक भन्ने गरेको छु, अरू टेलिभिजनका अन्तर्वार्तामा पनि मैले भन्ने गरेको छु, एक पटक प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने हाम्रो संविधानले व्यवस्था गरेको छैन, अधिकार दिएको छैन।
अधिकार दिएको छैन।
नितान्त अवैधानिक हो यो।
तर त्यही भयो।
त्यही भयो
अब त्यसो भए थोरै यसमा पनि प्रश्न, त्यसो हामी त्यही कुरामा आउँछौँ। यो संयोग मात्रै बुझ्ने कि यो नियोजित थियो कि? तपाईँको व्याख्या, तपाईँको अनुसन्धानले, म तपाईँलाई प्रश्न त सोध्नु परिहाल्यो यो घटनाक्रममा। अघि मैले जति पात्र तपाईँलाई जोडेँ, तपाईँले संविधान पनि कहीँ मिलेको छैन भने तपाईँले भनिहाल्नुभयो, यो जति तरिका तौर तरिका अपनाइएको छ त्यो संविधान अनुकूल छैन। भ्याकुम हुँदाखेरि पनि त्यो देखिने हेर्दाखेरि जबरजस्ती लाद्न खोजेको देखियो हेर्दा घटनाक्रम, र राष्ट्रपा लगायतका नेताहरू पनि त्यसमा सामेल भएको देखिनु, बालेनबाटै चाहिँ नि प्रधानमन्त्रीको नियुक्ति हुनु र उहाँमाथि पनि अफर आउनु, गृहमन्त्री उहाँले नै नियुक्त गर्नु, त्यसपछि राष्ट्रमा प्रवेश पनि गर्नु, प्रधानमन्त्रीको घोषणा पनि पूर्व सन्ध्यामा घोषणा गरिनु लगायत यी घटनाक्रम संयोग यो त्यो परिस्थितिले गर्दाखेरि आएका मात्रै हुन् कि संयोग मात्रै हो कि यो कतै नियोजित हो?
एकदम। यो नियोजित नै हो, यो नियोजित हो। कसरी नियोजित हो भनेर भन्दाखेरि तपाईँले अघि प्रश्न उठाउनुभयो नि, चीनले चाहिँ गर्ने गतिविधिहरू यहाँ चाहिँ भित्र तिब्बतका विषयमा होलान्, उसको भूमिको चाहिँ सुरक्षाको विषयमा होलान्, होइन, यावत विषयहरूलाई लिएर दलाई लामाको शुभकामना त इतिहासमै नभएको घटना घटेको छ,
दलाई लामाको शुभकामना, त्यसपछि उहाँको प्रतिनिधि आएर चाहिँ स्वागत हुनु सरकारी तवरबाट, यो पनि गलत छ नि।
होइन। भारतको प्रधानमन्त्री मोदीजीले शुभकामना दिन भ्याउनु भएको थिएन, दलाई लामाजीले चाहिँ प्रधानमन्त्रीलाई शुभकामना दिन भ्याइसक्नु भयो।
त्यही भएर तपाईँलाई सोधेको संयोग कि यति मात्रै नै घटना? बालेन शाह मेयर हुँदाखेरि पानी बानीको भन्ने कुरा त आएकै हो नि, उहाँकै पहलमा, उहाँकै चाहिँ त्यहाँका सुरक्षाकर्मीले चाहिँ पठाएकै हो भन्ने कुरा घटना अहिले पनि यथार्थ छ त।
एकदमै एकदम एकदम
यो सबै संयोग मात्रै बुझ्ने कि कसरी बुझ्ने त्यसो भए?
यो संयोग त हुँदै होइन। संयोग भइदिएको भए एउटा सानो चाहिँ बालबालिकाहरूले गरेको जेनजी आन्दोलन हिंसात्मक रूपमा परिणत हुँदै हुँदैन थियो, नम्बर 1। दोस्रो कुरो भनेको 24 गतेको घटनालाई हामीले हेर्नुपर्छ। 24 गतेको चाहिँ जुन भयावहपूर्ण चाहिँ जुन घटना घट्यो त्यो घटनालाई पनि हेर्दाखेरि तपाईँको हेर्नुहोस् त, हामीले कुनै चिज एउटा चाहिँ जलाउनु पर्यो भने कति समय लाग्छ, होइन? त्यहाँ चाहिँ मान्छेहरू विभिन्न विस्फोटक पदार्थहरू लिएर गएर चाहिँ जलाएको पनि हामीले विभिन्न उसमा सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा हामीले प्रत्यक्ष देखेका छौँ। एकछिनमै चाहिँ तपाईँ चाहिँ ध्वस्त भएर खरानी केही एकैचोटि जल्यो, होइन?
केही घन्टामा देशका धेरै ठाउँमा चाहिँ एकैचोटि जले
यी यावत कुराहरू छन्। त्यसका बावजुद रवि लामिछानेजी, अहिले अब मलाई नाम लिनु इच्छा थिएन, तैपनि अब योसँग जोडेर तपाईँले भनिहाल्नुभयो, रवि लामिछानेजी यो आन्दोलन हुँदै गर्दाखेरि जेलबाट चाहिँ विभिन्न बहानामा उहाँ म भन्छु भगौडाको स्थितिबाट चाहिँ उहाँ चाहिँ बाहिर आउनुभयो।
बाहिर आउनुभयो, त्यहाँ बाहिर राष्ट्रका नेता पनि देखिए कि समाज सञ्जालमा देखिन्छ।
त्यहाँ धेरैजना लिन गएका थिए, रासपाका नेताहरू धेरैजना स्वागत गर्न गएका थिए। मानौ कुनै कुराको चाहिँ नि देशमा ठुलो क्रान्ति भएर भिक्ट्री हुँदैछ भने जस्तो चाहिँ किसिमले चाहिँ उहाँहरू चाहिँ जानुभयो। अर्को रवि लामिछानेज्यूको दाजु हरिशरण लामिछानेज्यू, होइन, उहाँले रेडियो नेपाल कब्जा गरेर तपाईँको चाहिँ त्यहाँ पनि बोल्नुभएको चाहिँ तथ्यहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट छन्, मजासँग छरपष्ट छन्। यसको मतलब को कहाँ जाने, को कसरी निस्कने, कसरी आगो लगाउने, कसरी उ गर्ने भन्ने यावत सन्दर्भका कुराहरूमा यो नियोजित रूपमा, सुनियोजित रूपमा यसको चाहिँ पराकाष्ठाको रूपमा तपाईँले हेर्नुभयो भनेदेखि तिब्बतसँग जोडेर पनि हेर्न सक्नुहुन्छ तपाईँले मजासँग, होइन? अहिले जुन गतिविधिहरू भइराखेका छन्, केही दिन अगाडि एकजना तिब्बतीय धर्मगुरु कोही आउनुभएको थियो, सरकारी पक्षबाट डाइरेक्टली नदेखाइए पनि सुरक्षाकर्मी सहितको एउटा झुन्डले उहाँलाई स्वागत गरेको देखियो।
यो पनि पहिलो घटना नेपालमा।
यो पनि पहिलो घटना, होइन? यसलाई चीनले कसरी हेरेर बसिरह होला त?
उसले आफ्ना विरुद्ध भएको गतिविधि हो त, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जवाब आइरहेछ।
त्यसपछि यो जवाब आएको हो नि त।
अहिले उहाँ निरन्तर चाहिँ सम्बोधन गर्ने क्रममा हुनुहुन्छ, सायद धेरैवटा गुम्बाहरूमा चाहिँ उहाँले चाहिँ सम्बोधन गर्दै हुनुहोला। यस कारणले गर्दाखेरि यो चाहिँ घटनाक्रमलाई चाहिँ हामीले चाहिँ 1 2 3 4 गरेर हेऱ्यौँ भने सुनियोजित रूपमा चाहिँ आइरहेको देखिन्छ। अब यहाँ सुन्नुहोस्, रवि लामिछाने पहिला रासोपाको प्रेसिडेन्ट, बालेन शाह कहीँ कतै देखिनुहुन्न थियो उहाँ, होइन? चुनाव नजिकिँदै नजिकिँदै गर्दाखेरि यत्रो जुन घटनामा चाहिँ उहाँले चाहिँ लिडिङ दिइराख्नु भएको थियो, कसलाई
सरकार नै उहाँको निर्णयमा भयो,
संसद विघटन गर्ने कुरामा अडान लिने मान्छे उहाँ नै हो। संसद विघटन हुनुपर्छ अनि मात्रै बाँकी कुराहरू हुन्छन् भन्दै हुनुहुन्थ्यो उहाँ। प्रोसिड्युरली चाहिँ कुराहरू केही कुराहरू सम्झाइएपछि प्रधानमन्त्री गएर सिफारिस गर्ने भनिसकेपछि उहाँ चाहिँ हल्का पछाडि हटेर सुशीला कार्कीलाई चाहिँ तपाईँको चाहिँ अगाडि सार्नु भएको देखिन्छ।
नियुक्तको लागि सिफार गर्नुभयो।
अनि लास्टमा आएर चाहिँ उहाँसहित चाहिँ जब चाहिँ रासोपामा मर्ज हुनुभयो
जेनजीको लिडर पनि त्यहीँ आउनुभयो, मन्त्रीहरू त्यहीँ आउनुभयो धमाधम।
सबै, यसले के देखाउँछ भने राज्य सत्ता कब्जा गर्नको लागि लोकतान्त्रिक माध्यमबाट जाने उहाँहरूको इच्छामा अलिकता चाहिँ फास्ट तरिकाले चाहिँ जाउँ भन्ने पनि हो र चाहिँ कोही आएकाहरू होलान् जसलाई चाहिँ एसम्यान चाहिएको छ।
त्यही त यो घटना चाहिँ नि यहाँसम्म भयो नि ठिकै थियो, तपाईँले अघि भन्नुभयो नि सत्ताको लागि र त्यो नेपालकै लागि भइदिएको भयो भने ठिकै छ, तर यदि कसैको यस म्यानको लागि तपाईँले जुन शब्द जोड्नुभयो नि यो भइदियो भने त घातक हुन्छ कि हामीलाई फलिफापै फलिफाप हुन्छ, राम्रो हुन्छ। किनकि हाम्रो सिद्धान्त भनेको त या त महेन्द्रको कुरा गरौँ या पृथ्वीनारायण शाहको कुरा गरौँ, हाम्रो सिद्धान्त भनेको त सन्तुलित व्यवहार छिमेकीहरूसँग, परराष्ट्र नीति सन्तुलित बनाउनुपर्छ। हामी कसैसँग पनि संलग्न भएर हामी काम गर्दैनौँ, असंलग्न परराष्ट्र नीति अपनाउनुपर्छ भन्ने सिद्धान्तमा हामी अडिग छौँ विगत लामो समयदेखि भन्ने सिद्धान्तलाई अपनाउने कि यो क्रान्ति भनौँ उहाँले दिएको अहिले ट्याग दिएको युवा जेनजी आन्दोलन, कैयौँ युवा त अहिले पनि सडकमा छन्, केही जेनजीहरू त जो वास्तविक जेनजी छन् अहिले पनि सडकमा छन्, आन्दोलन गरिरहेका छन्। हामीले यो त सरकार चाहेकै होइन, कार्यकारी प्रधानमन्त्री भनेका थियौँ भने के के भन्दैछन्, सडकमा छन्। यो घटनाक्रम हेर्दै गर्दाखेरि यदि यसम्यानको लागि भएको भने त यो देशलाई फाइदा हुन्छ बेफाइदा तपाईँले प्रश्न पार्नुहोला, या नेताहरूले केही गर्न सकेनन् हामी मात्रै जानलाई भयो भने यो ठिकै हो, के बुझ्ने यसलाई?
तपाईँको कुनै पनि राजनैतिक दलको नि डक्ट्राइन हुनुपर्छ क्या,
बार बार फाउन्डेसन वरिपरि देखिएको छ नि, सरकारसँगै देखियो नि त हेर्दाखेरि त।
त्यही त
त्यही त यो घटनाक्रम कहाँ गयो भन्नु खोज्छ। यो शीतयुद्ध मैले अघि तपाईँलाई सुरुमा जोडेँ, यो शीतयुद्ध हो कि चीन र अमेरिकाको भन्ने पनि संवाद जुन गन्ध आयो बाहिर,
त्यही त मैले बुझेँ। मैले हजुरलाई के भन्न खोजेँ भन्दाखेरि कुनै पनि राजनैतिक दलको डक्ट्राइन हुनुपर्छ, फिलोसफी हुनुपर्छ है। 2052 सालमा नेकपा माओवादी युद्धमा, जनयुद्धमा चाहिँ प्रवेश गर्दै गर्दा, उसको आफ्नो डक्ट्राइन थियो, ऊ साम्यवादसम्म पुग्ने थियो। समाजवादमा गएर समाजवादमा चाहिँ केही कुराहरू चाहिँ संविधानमा चाहिँ संविधानको प्रस्तावना र धारा 50 मा चाहिँ केही कुराहरू लेखेर होइन ऊ चाहिँ त्यहाँबाट ब्याक आउनु पऱ्यो, त्यो अलग विषय छ। ऊ अझै सङ्घर्ष गर्दै होला अथवा चाहिँ केही ब्याक हटेको होला, त्यो अलग विषय छ। रासोपाको डक्ट्राइन के, कहाँ पुग्ने?
तपाईँले प्रश्न, तपाईँ त राजनीति विश्लेषक हो नि, तपाईँलाई प्रश्न पार्नुपर्छ। अहिले जनताको चाहिँ नि माहौल बनेको छ राष्ट्रप्रति,
एकदम म त्यो मैले देखिरहेको छैन, के हो?
समाज जनता तातेको छ नि त अहिले,
साम्यवाद हो कि उहाँको? मलाई प्रश्न दिनु, प्रश्न यो मञ्चबाट मैले उहाँहरूलाई सोधेँ, एकदम
तर जनताले आशा खोजिरहेका छन्, बालेनबाट खोजिरहेका छन्, रविबाट खोजिरहेका छन्, उहाँहरू आउनुपर्छ, पुरानो देश बिगारे बर्बादी पारे। यति मात्रै होइन, अब काङ्ग्रेस सभापति निषेधित भइसक्यो, यो घटनाक्रमबाट बाहिरिसक्नुभयो, यो खेलबाट भनेपछि एक खालको माहौल त बनेको छ नि उहाँहरूप्रति, देश उहाँहरूले विकास गरिदिनुहुन्छ कि बनाइदिनुहुन्छ कि, तपाईँलाई के लाग्छ उहाँहरूले बनाउनुहुन्छ कि बनाउनुहुन्न?
त्यो त मैले भने उहाँहरूको डक्ट्राइन क्लियर छैन, फिलोसोफी यो हो भनेर अगाडि आउनुभएको छैन। भोलिको दिनमा लोकतन्त्र हो, लोकतन्त्रको सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो, तर यो आवधिक निर्वाचन पनि होइन भनिरहेको छु मैले, यो मध्यावधि निर्वाचन पनि होइन भनिरहेको छु मैले है। यो विशेष परिस्थितिमा सिर्जना भएको निर्वाचनबाट
यसमा पनि म तपाईँलाई आउँछु, जोड्छु, तर तपाईँले राजसभाको कुरा जोडिहाल्नुभयो, नयाँ कुरा जोड्नुभयो, नयाँ पार्टी धेरै आएका छन्, उज्यालो पार्टी आएको छ, अर्को पार्टी आएका छन्, धेरै आएका छन् पार्टीहरू, अहिले धेरै सांसद बन्दैछन्, त्यो दौडमा छन्।
हजुर हजुर हजुर
हेर्दाखेरि तपाईँले जोडेकै कुराहरू जनताको त आशा त छ नि त, फेरि यो आशा निराशामा परिणत हुन्छ कि यो ठिकठाकै हुन्छ?
त्यही कुरा मैले बताउन गइरहेको छु। यिनीहरूको डक्ट्राइन र फिलोसोफी क्लियर छैन। भोलि जितेर आयो, एकछिनलाई मान्नुहोस् तपाईँ बहुमतै लिएर आयो,
अनुभव पनि छैन, प्रधानमन्त्रीसँग घोषणा गरिएको छ,
बहुमत लिएर आयो भनेदेखि लिएर आएको भोलिपल्ट हामी तपाईँको चाहिँ राजतन्त्रवादी हौँ भनेर भन्यो भने तपाईँले अचम्म मान्नुहुन्छ र? होइन? त्यो जितेर आएको भोलिपल्ट तिब्बत खुल्ला रूपमा तिब्बती शरणार्थीहरू लगायतका चाहिँ विषयहरूमा होइन सपोर्ट गर्ने किसिमले अगाडि आउनुभयो भने अचम्म मान्दा हुन्छ र? होइन? उहाँहरूले भन्नुभएको कुरा के हो भन्दाखेरि उहाँहरूले भन्नुभएको कुरा पुरानाहरूले काम गरेनन्, पुरानाहरू भ्रष्टाचारमा लिप्त भए, होइन?
एजेन्डा यति हो।
हामी चाहिँ भ्रष्टाचार, एक थान भ्रष्टाचारको मात्रै कुरा गरेर हुन्छ? देशमा त यावत समस्याहरू छन्, होइन? देशको समस्याको समाधान चाहिँ तपाईँ चाहिँ सैनिकको माध्यमबाट मात्रै चाहिँ सुरक्षाको रणनीति अवधारणा मात्रै तपाईँले चाहिँ खोज्नुभयो भनेदेखि तपाईँले चाहिँ राजनीतिक अस्थिरताको विषयमा तपाईँ गर्ने के? होइन? जुन राजनीतिक अवस्था अस्थिरताको अवस्था छ, राजनीतिक अस्थिरतालाई चाहिँ तपाईँले चाहिँ ट्र्याकमा ल्याउने हो भने शासकीय प्रणालीमा चाहिँ परिवर्तन ल्याउने मुद्दा हुनु पर्यो। शासकीय प्रणालीमा परिवर्तन ल्याउने मुद्दा जेनजी आन्दोलनको केही समय पछाडि दुई चारजना चाहिँ रासोपा लगायतका मान्छे छिर्नु भएको छ त्यहाँभित्र, प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली चाहिन्छ भनेर उहाँहरूले वकालत गरेको हामीले सुने हो।
त्यो पनि अहिले कुरा मौन छ,
अहिले त्यो तपाईँले हेर्नुभयो भने कहीँ कतै होइन सङ्घीयताको विषयमा त अझ चाहिँ ब्याक भएको देख्छु।
संहिता कुरा मौन छ,
देखेँ जनकपुरतिर गएर पहिला यो सङ्घीयता घाँडो भयो भन्नुभयो उहाँहरूले, होइन? अहिले आएर चाहिँ उहाँहरूको चाहिँ सोच परिवर्तन भएर के भन्नुहुन्छ भन्दाखेरि सङ्घीयता चाहिने विषय हो है,
यति स्वीकार्न सक्नुभयो। त्यसो भए
स्वीकारिसक्नुभयो सङ्घीयतासम्मको लागि। तर गणतन्त्र मात्रै भनेर हुँदैन नि त। गणतन्त्रभित्र हेर्नुहोस्, हिटलर भएको देश चाहिँ जर्मनी पनि चाहिँ तपाईँको चाहिँ गणतन्त्र नै थियो, त्यहाँ हिटलर जन्म्यो। ती कुराहरूलाई हामीले हेर्नुपर्छ। जेलेन्स्की जन्मेको युक्रेन पनि चाहिँ तपाईँको चाहिँ नि गणतन्त्र नै हो, राजतन्त्र होइन त्यहाँ, होइन? त्यो पनि हामीले हेर्नुपर्छ। हाम्रो यहाँ नहोस्, तपाईँले भनेको शब्दमा यो देश चाहिँ राम्रै हिसाब किताबबाट चल्नुपर्छ, तर उहाँहरूको डक्ट्राइन क्लियर नभएको कारणले गर्दाखेरि
तपाईँको बुझाइ के हो त्यसो भए? उहाँहरूको चाहिँ नि आगमन भनौँ, जसरी चाहिँ यो अहिले खालको चाहिँ नि सामाजिक सञ्जाल भनौँ संवाद चलिरहेको छ, अब राष्ट्र पाउँछ, नयाँ पार्टी आउनुपर्छ र पुराना चाहिँ साँच्चीकै चाहिँ नि अब काम नलाग्ने भयो भने जुन खालको संवाद भाष्य स्थापित छ, यो घटनाक्रम चाहिँ यदि बढ्दै जाने र यो घटनाक्रमले चाहिँ यदि विकास पायो, समर्थन पायो, जे आशा गरिएको छ जनताबाट, अहिले जनताको आशा भनेको त नयाँमा हो अहिले पुरानाभन्दा पनि, यदि त्यो आशा स्थापित भइदियो भने त्यसले परराष्ट्र नीतिलाई सन्तुलन पार्ने आधार तपाईँले देख्नुहुन्छ कि अघि तपाईँले नाम पारेका जेलेन्स्कीहरू उत्पादन गर्ने ठाउँ बन्छ, हाम्रो चाहिँ नि भू राजनीति झन् कमजोर हुन्छ, परराष्ट्र नीति कमजोर बन्छ।
ठिक छ,
तपाईँले देखेको कुरा के हो यो पार्टमा?
त्यही कुरा म प्रस्ट्याउन खोज्दैछु। तपाईँको उनीहरूले लिएको लाइन क्लियर नभएसम्म हामीले उहाँहरूलाई सोध्यौँ, तपाईँको परराष्ट्र नीति के हो, असंलग्न नीति हो कि होइन, चीनतर्फको चाहिँ परराष्ट्र नीति के हो, भारततर्फको परराष्ट्र नीति के हो, होइन? कुनै बेला चाहिँ माओवादीले चाहिँ जनयुद्ध गर्दै गर्दाखेरि हामी भारतका विरुद्ध सुरुङ युद्ध गर्छु भनेर भन्ने गरेको हामी सुन्थ्यौँ कुनै बेला, होइन? अब अहिलेको परिस्थितिमा उहाँहरूको चाहिँ सन्तुलित परराष्ट्र नीति के हो, होइन? राष्ट्रिय अवधारणा के हो, शासकीय स्वरूप के हो, त्यो त क्लियर पारिदिनु पऱ्यो नि जनतामा। मैले उहाँलाई चाहिँ मत दिँदै गर्दाखेरि लोकतन्त्रमा सबैभन्दा राम्रो पक्ष भनेको निर्वाचन हो, सुन्दर पक्ष हो यो। उहाँहरू आउनै हुँदैन भन्ने होइन, उहाँहरू आउनुपर्छ, तर उहाँहरूको नीति क्लियर हुनु पऱ्यो नि। कुन नीतिमा मैले चाहिँ मत हाल्ने? 10 जना मान्छे दौडेको ठाउँमा म 11औँ मान्छे म पनि दौडेन भनेर पछि लगाएर मात्र त देशले सुख पाउनेवाला छैन।
एउटा संवाद के पनि चलिरहेको छ भने उहाँहरू हिन्दू राष्ट्र कायम गर्नको लागि पहल गरिरहेका हुन् कि भन्ने एक खालको संवाद कसरी स्थापित हुँदैछ भने अहिले सबसे बढी कोही चाहिँ नि मन्दिर पुगिरहेका छन् भने राष्ट्रका नेताहरू पुगिरहेका छन्। तपाईँले देख्नु भएको छ, निधारमा टिका लगाएर चाहिँ नि भोट मागिरहेको अवस्था देखिन्छ, जबकि राप्रपाले पनि त्यति गरेको छैन देखिँदैन हेर्दाखेरि, जसले यो एजेन्डा बोकेरै हिँडिरहेको थियो, उकालै गर्छ, हिन्दू राज्य कायम गर्छु, राजा ल्याउँछु भनेर हिँडिरहेको पार्टीका नेताहरू र उम्मेदवारले यो खालको चाहिँ नि घटना देखाएको छैन।
तपाईँलाई मैले कुरा काटेँ, यसमा पनि द्वैत चरित्र छ। उहाँहरूकै एउटा नेतृत्व मध्येको एउटाले राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ भनेर बोलेको कुरा तपाईँले भनेको कुरासँग चाहिँ तपाईँको ठ्याक्कै विपरीत भएन र? त्यही त म भन्दैछु, अन्यल क्या। एकातिर राष्ट्रिय जनावर गाई काटेर खानुपर्छ भन्ने एक थरी, अर्को थरी मन्दिर धाको धाई, होइन? एक थरीले कुनै बेलामा चाहिँ शासकीय स्वरूपको विषयमा फुत्त लाएर कुरा निकालिदिने।
यो पनि सुनिन्छ, त्यहाँ सोध्छन्, प्रश्न पनि गर्छन्, तपाईँहरूले राजा ल्याउनुहुन्छ कि हुन्न भन्दाखेरि पनि उहाँहरूले टाउको मात्रै हल्लाउनुहुन्छ, जवाब दिनुहुन्न।
यस,
हिन्दू राज्य कायम गर्नुहुन्छ कि हुँदैन भनेर पनि यो अहिले सामाजिक सञ्जालमा पनि छन् यो कुराहरू। सविता गौतम लगायत कैयौँ चाहिँ उम्मेदवारलाई सोधिराख्नु भएको छ त्यहाँको चाहिँ जनताहरूले, यसको जवाब चाहिँ दिनुहुन्न उहाँहरूले, तर मन्दिर चाहिँ दाको देखिन्छ। यो घटनाक्रमले चाहिँ के प्रश्न आउँछ भन्नु खोज्छ, तपाईँले जवाब दिनु पर्ला नि त।
यो मैले त्यही भने यो घटनाक्रमले प्रस्ट्याएको भनेको कुरा नै उहाँहरूसँग निश्चित डक्ट्राइन नै छैन। कुनै एउटा चाहिँ राष्ट्रको वा चाहिँ चिन्तित चाहिँ पर्सनहरूको कसैको चाहिँ अभिष्ट पुरा गर्नका लागि केही कुरा पुरा गर्नु छ। हुनसक्छ चाहिँ छिमेकी त कम्युनिस्ट राष्ट्र हो, त्यहाँभित्र केही विखण्डन ल्याउनु छ कि, त्यो सम्बन्धी कुराहरू चाहिँ यहाँ चाहिँ गतिविधि सञ्चालन गर्नु छ कि के छ, त्यो उहाँहरू नै जान्नुहोस्। उहाँहरूको डक्ट्राइनै क्लियर छैन भने त्यो कुरा पनि क्लियर छैन।
यो संवादको चाहिँ नि मुख्य उद्देश्य भनेको हाम्रो सन्तुलित व्यवहार छिमेकीहरूसँग हुनुपर्छ, परराष्ट्र नीति सन्तुलित हुनुपर्छ, तब मात्र हामी चाहिँ नि अक्षुण्ण रहन सक्छौँ, बलियो बन्न सक्छौँ।
एकदम एकदम सन्तुलित हुनुपर्छ, एकदम एकदम
तर त्यो देखिदेखि नै तपाईँलाई सोधिरहेको मात्रै हो। अर्को पाटो के तपाईँले जुन जोड्नु भएको थियो नि, पुराना बर्बादै भए, धेरै भ्रष्टाचारी भए भन्दै गर्दाखेरि नयाँ आएका पात्र सब ठिक छन्, क्लियर छन्, फाइन छन्,
हो। पुरानो खतम भए भन्दै भन्दै गर्दाखेरि उहाँहरूको कुरा के छ भन्दाखेरि उहाँहरूले भ्रष्टाचार गर्नुभयो भन्ने उहाँहरूको आरोप हो।
हामी राम्रो हौँ भन्नु खोजेको हो नि त। तपाईँले हेर्दाखेरि उहाँहरू ठिक छन्, सबै पारदर्शी।
म त्यो पाटोमा क्लियर भएँ, उहाँहरूले भ्रष्टाचार क्लियर गर्छु भनेर आउनुभयो, म क्लियर भएँ है। पुराना मध्येको एउटा पार्टी नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले नेपालको संविधान 2072 बन्दै गर्दाखेरि उहाँहरूले एउटा नोट अफ डिसेन्ट लेखेर बाहिर निस्किनु भएको छ है। त्यो भनेको शासकीय स्वरूपमा चाहिँ नोट अफ डिसेन्ट लेखेर बाहिर निस्किनु भयो उहाँहरू, होइन। उहाँहरूले राखेको प्रस्ताव के त भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने उहाँहरूले प्रस्ताव राखेर उहाँहरू बाहिर निस्किनुभयो। केही समय पछाडि त्यही कुरालाई चाहिँ मुद्दा बनाएर उहाँहरू पनि सडकमा आएको तताएको देखिन्छ। अहिले त्यो पनि स्पष्टता छैन। अब अर्को कुरा सामाजिक सद्भाव है, सामाजिक सद्भावलाई चाहिँ दिग्भ्रमित तुलाएर कतै गाई काटेर खान पाउने कुरा, कतै धार्मिक रूपमा चरम रूपमा चाहिँ मन्दिर धाएर चाहिँ गर्ने कुरा, शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर केही समय अगाडि आउने, त्यस पछाडि चाहिँ नगर्ने, संसदीय प्रणालीमा पनि पुरानै प्रणाली स्वीकारेर जाने, हैन। यावत कुरा हो भनेदेखि त तत्कालीन अवस्थाको केपी शर्मा ओलीको सरकारलाई ढालेर एक थान प्रधानमन्त्रीमा उहाँहरू उक्लिने बाहेक उहाँहरूसँग म चुनौती दिएर भन्छु, यो मञ्चबाट म चुनौती दिन्छु, उहाँहरूसँग त्यस्तो रणनीति के छ?
है, यति मात्रै घटना त ठिकै छ होला, ठिकै छ मानौँ, तर स्वयं प्रचण्डै हिजो के भनिरहेका थिए, निर्वाचन हुनुपर्छ, निर्वाचन भएन हामी सडकमा आउँछौँ भन्दै केही समय अगाडि चाहिँ उहाँ चाहिँ यो संवाद गर्दै हुनुहुन्थ्यो। तर केही दिन अगाडि आएको मात्रै संवाद तपाईँले सुन्नु भएको छ होला। उहाँले फेरि के भन्दै हुनुहुन्छ भने, जब उहाँ चाहिँ रुकुम पूर्व लगायत कैयौँ ठाउँ पुगेर आउनुभयो, त्यसपछि उहाँले के भन्नुभयो भने यो निर्वाचन त बहुत दुर्घटनातिर जाँदैछ, जेलेन्स्की जन्माउने खालको निर्वाचन हुँदैछ है भनेर पनि उहाँले बोल्नुभयो। भनेपछि प्रधानमन्त्री हुने नहुने ठुलो कुरा छैन, त्यहाँसम्म यो खेल भइरहेकै थियो। हाम्रो देशमा बढी खेल हुने भनेकै प्रधानमन्त्री बन्ने, सरकार ढलाउने, चुनाव गर्ने, फेरि चुनाव गराउने, त्यही बाहेक खासै घटना अरू त देखिएन। यो त सामान्य घटनै भनौँ, हाम्रो देशको लागि ठुलो घटना पनि होइन। तर जुन खालका संवाद नेताहरू नै गर्दैछन्, केपी शर्मा ओलीको संवाद सुन्ने भने त यो देश जलाउने देश बनाउनेको संवाद उहाँको भनेपछि यी घटनाको परिघटनातिर ढल्क्यो भने देश, जेलेन्स्की जन्माउनेतिर देश ढल्क्यो भने के हुन्छ त भन्नु खोज्या?
हामी दुर्घटना उन्मुख हुन्छौँ,
त्यो त यो घटना यहाँसम्म मात्र रोकिन्छ, अघि तपाईँले भनेसम्म मात्रै रोकिन्छ कि त्योभन्दा अगाडि जान्छ?
हामी यस्तो भयावह दुर्घटनातर्फ जान्छौँ, अहिलेसम्म चाहिँ हामीले नभोगेको अकल्पनीय दुर्घटनातर्फ गइन्छ। कसरी? कुनै देशका विरुद्ध गतिविधि हुन्छन् भने त्यो देश चुप लाएर बस्छ? बस्छ? बस्दैन। त्यसकारणले चीनले आफ्नो देशका विरुद्ध हुने गतिविधिहरूलाई टुलु टुलु हेरेर बस्दैन। उसले कुनै न कुनै किसिमको हस्तक्षेप यहाँ गर्छ गर्छ, यसमा विवादै नमाने हुन्छ, शङ्कै नगरे हुन्छ।
अब त्यसो भए छिमेकी भारतको अहिलेसम्म चाहिँ मौनता के हो यो, या उसको पनि यहाँ प्रभाव केही छ?
छिमेकी भारतलाई पनि एउटा चाहिँ समस्या के छ भन्दाखेरि ऊ पनि आतङ्कवादबाट चाहिँ ग्रस्त भएर चाहिँ बसिरहेको देश हो। यो खुला समय सिमाना भएको हाम्रो चाहिँ चुनौतीपूर्ण चाहिँ देश हो। नेपाल र भारतको सिमाना खुल्ला छ, एउटै अनुहार एउटै रूपका मान्छेहरू सिमानाबाट चाहिँ आदान प्रदान हुन्छन्।
त्यसै क्रममा चाहिँ त्यसैलाई फाइदा उठाउँदै आतङ्कवादीहरूले पनि त्यस्ता किसिमका फाइदाहरू उठाएका हुन्छन् र त्यसको गतिविधि नहोस् भन्ने ऊ पनि चाहन्छ। उसका विरुद्ध पनि हाम्रो देशभित्र चाहिँ गतिविधि नहोस् भन्ने नै चाहन्छ, शान्ति नै चाहेको हो उसले पनि, होइन। चिनले पनि त्यही नै चाहेको हो। चिनले त अहिले भर्खर तपाईँले भनेको जस्तो हो, या त मित्रता स्वीकार गरेर राम्रोसँग नै बस, होइन भनेदेखि बेड एन्ड रोड इनिसिएसमा भएको चाहिँ कुराहरूसँग सन्दर्भको कुराहरू पनि चाहिँ हामी चाहिँ पुनर्मूल्याङ्कन गर्छौँ भनिसक्यो त उसले त। यसको मतलब के हो?
इतिहासले निर्देशित गरेको चाहिँ नि परिणाम भोग्न तयार हुनुपर्छ नेपालले भनेको छ, चिनले त सिधै भनेको छ।
तयार हो, तयार हो, होइन। यो भनेको कूटनीतिक
यति मात्रै चिनले चाहिँ 2023मै चाहिँ एउटा यस्तो खालको चाहिँ नि ऐन चाहिँ पारित गरेको छ, यदि कोही आफ्नो देशको विरुद्धमा काहीँ गतिविधि हुन्छन् भने सैन्य अपरेसन गर्छ भनेको छ।
उसले हस्तक्षेप गर्न सक्छ, उसले सैन्य अपरेसन गर्न सक्छ, उसले भनेको छ।
उसले त भनेको छ नि, स्पष्ट भनेको छ नि, त्यो जवाब दिएको छ नि त।
यसको मतलब उसले गर्छ सैन्य अपरेसन गर्ने गतिविधि। अब गएको एक थान प्रधानमन्त्रीले त्यो जेलेन्स्कीको रूपमा होस्, नाम जेसुकै पनि हुनसक्छ, होइन, पपुलर मान्छेहरूलाई चाहिँ टिकाएको हुन्छ आदि इत्यादि कुराहरूबाट उहाँ चाहिँ गएको मान्छेहरूले त्यो गतिविधि गर्ने बित्तिकै चिनले हाम्रो राम्रो एक्सन लिन्छ, होइन। त्यसको परिणाम चाहिँ हामीले भोग्नुपर्ने भयो क्या। अब यो भयावह स्थिति हो, हुने नै
त्यसो यो गतिविधि त्यहीँ पुगेर हो
यो सम्पूर्ण घटना होइन, यो सम्पूर्ण घटनाक्रमले त्यही दिशातर्फ उन्मुख भएको देखिन्छ एकदम एकदम, होइन।
या यो अब्बा हो? तपाईँको प्रश्न भू राजनीतिमा छौँ अहिले हामी
यो हाम्रो देश भनेको त अत्यन्तै संवेदनशील देश हो नि।
भन्दाखेरि यो हाम्रो घटना भन्दैछौँ,
पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचको चाहिँ तरुल भनिरहेको हाम्रो देश त्यसै भने त होइन नि त, होइन। आफ्नो सँगै भएको छिमेकीका विरुद्ध विभिन्न नाम हुन्छ, लोकतान्त्रिक नाममा हुन्छ, अनेकौँ नाममा हुन्छ। हामी कहाँ त तपाईँ चाहिँ विपद व्यवस्थापन गर्ने भन्ने हिसाब किताबले पनि चाहिँ ती गतिविधिहरू भएको हामीले राम्रोसँगै भूकम्पको बेलामा पनि हामीले राम्रोसँगै देखायो।
भलै यो घटनामा चाहिँ भारत बोलेको छैन आजसम्मको मितिसम्म, कतै यो गन्ध भारतको पनि यसमा संलग्न थियो भने पनि भनिन्छ, तर यसको चाहिँ न कटाक्ष भारतले गरेको छ न यसको जवाब दिएको छ अहिलेसम्मको तुलनामा। त्यति बहस पनि भएको छैन खासै, अलिअलि चाहिँ कतै कतै चाहिँ संवाद सुनिन्छ। तर चिनले त यति बोलेको छ कि केही विगत वर्ष भनेको छ उसले, अझ 60 वर्ष लगभग 60का दशकदेखि यो घटना नेपालमा हुँदै आएको छ, एक चीन नीतिमा चाहिँ प्रष्ट हुन सकेको छैन नेपाल भन्ने उसले त मुख खोलिसक्यो नि।
बोलीमा एक चीन नीति भन्ने, व्यवहारमा थ्योरीमा एक चीन नीति, प्र्याक्टिकलमा एक चीन नीति होइन चिनका विरुद्धमा, होइन।
व्यवहारमा चाहिँ नि विरुद्धमा वान चिनका विरुद्धमा।
त्यस किसिमको गतिविधिले हाम्रो राम्रो मित्र छिमेकी चिनलाई सशङ्कित तुल्यायो नि त। त्यो सशङ्कित तुल्याउने वातावरण हामीले नै सिर्जना गरिदियो।
अब यो भएको हो कि होइन आक्रोश मात्रै हो चिनको, यो पनि त हुनसक्छ नि त।
अब उनीहरूका चाहिँ इन्टेलिजेन्सले पनि यो देखा होला, होइन,
टिओबी पनि देखिएर हेर्दाखेरि नदेखिएका त होइन।
उनीहरूका उसले पनि देखा होला नि। तर गतिविधिले डाक्टर बाबुराम भट्टराईको एउटा अमेरिकामा एउटा चाहिँ अमेरिकाको एम्बेसीमा एउटा उहाँले चाहिँ नेपाल कसरी बन्छ भन्ने टपिक्समा उहाँले चाहिँ दिनुहुँदो रहेछ,
ब्रिफिङ
ब्रिफिङ दिनुहुँदो रहेछ अथवा प्रशिक्षण उहाँले चाहिँ दिनुहुँदो रहेछ, होइन। त्यो अन्तर्गत बारबारा फाउन्डेसनका मान्छेहरू पनि, होइन, यावत यावत चाहिँ मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ ट्रेनिङ चाहिँ लिने चाहिँ काम चाहिँ हुँदो रहेछ, होइन।
टिओबी
ती गतिविधिहरू तपाईँले गतिविधि सोधाएर मैले यो गतिविधिको लागि मैले व्याख्या गरेको, त्यो गतिविधिहरूलाई अहिलेसम्म आजको मितिसम्मको गतिविधि हेर्नुभयो भने उसले त ठम्ब्या। अस्तिको गतिविधि अहिले नै भने मैले स्वागत गरिरहेछ, लिएर आएको छ, तिमी नआऊ अहिले यो बेला आउने बेला होइन भनेर भन्नुपर्ने ठाउँमा अहिले हामी कहाँ चुनाव हुँदैछ, यस किसिमको गतिविधि नगर, अहिले गर्नै परे पनि चुनावपछिको सरकारले अनुमति दियो भने गर भनेर भन्ने भए पनि हुन्थ्यो,
आएको भए पनि सरकारकै तर्फबाट चाहिँ सुरक्षाकर्मी नपठाउनु पर्ने, स्वागत गर्नु नपर्ने
नपठाउनु पर्ने नपर्ने, होइन। त्यस किसिमको गतिविधिले यो के देखाउँछ भने चीन विरोधी गतिविधि त हो
प्रश्नै हुन्छ त्यसो भए।
एकदमै। चीन विरोधी गतिविधि अन्तर्गतै यो अगाडि बढेको छ। यसले हामीलाई सुखद दिनहरू देखाउने झिनो आशा मात्रै छ।
अब चिनकै आशंका भनौँ, यो निर्वाचन त्यसको लागि भइरहेछ भन्ने पनि आशंका छ नि त। के बुझ्ने, यो निर्वाचन नितान्त हाम्रै हो कि यो पनि भू राजनीतिभित्र परेको छ, कसरी बुझ्ने?
मैले भने नि, निर्वाचन सबभन्दा पहिला त हाम्रो विधि अनुरूप भएको निर्वाचनै होइन, यो विधिले दिएको निर्वाचनै होइन, होइन।
किन आशंका गरे नि त छिमेकीहरूले, अनि कसले गराउँदैछ त्यसो भए?
यो विधिभन्दा बाहिर, विधिशास्त्रभन्दा बाहिर गएर गरिएको निर्वाचन हो
भन्न सबैले यही भन्ने, पार्टीहरू पनि यही भन्ने, विधिअनुसार यो सरकार पनि होइन, निर्वाचन पनि होइन, फेरि सबै चाहिँ नि त्यही निर्वाचनमा जाने, चुनाव लड्छौँ भन्ने, दुई तिहाई ल्याउँछौँ पनि भनिरहेका छन्, प्रधानमन्त्रीले घोषणा गरिरहेका छन्। यो दुईटा भाषा किन छ यो सबैको?
यो सबैभन्दा खतरनाक नै द्वैत चरित्र हुन्छ कि चाहिँ अर्धज्ञान हुन्छ, हैन। रासोपा लगायतका पार्टीहरू अर्धज्ञानमा छन्, अन्य पार्टीहरू द्वैत चरित्रमा छन्। चुनाव जितेर गएर एक किसिमको फेरि शासन गरौँला भन्ने पुरानै भाष्य लिएर हिँडेका पनि छन्, हैन। सबभन्दा पहिला आफू लोकतान्त्रिकरण पनि हुँदैनन् फेरि तिनीहरू नै। तपाईँले हेर्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीमा हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ आन्तरिक लोकतन्त्रले स्थान पाएको म देख्दिनँ। त्यस्तै रासोपामा पनि आन्तरिक लोकतन्त्रले स्थापना पाएको भएको म देख्दिनँ, हैन। अलिकता झिनो आशा भनेको नेपाली काङ्ग्रेसमाथि गर्न सकिन्छ, है। नेपाली काङ्ग्रेसको एउटा चाहिँ युवा समूहहरूले चाहिँ विद्रोह गरेर नेतृत्व परिवर्तन गरेको अवस्था छ, हैन। भोलि अदालतले के भन्ला त्यो आफ्नो पाटोमा छ, त्यो अदालतले गर्ने निर्णयलाई हामीले मान्नुपर्छ, त्यो ऊ छ। तर पनि वैधानिक तौरले नै चाहिँ उहाँहरूले चाहिँ के अरे पार्टीको अध्यक्षलाई हटाएर एउटा युवालाई चाहिँ ल्याएको देखिन्छ। यसको मतलब के त भन्दाखेरि आन्तरिक लोकतन्त्रमा अहिले स्पष्ट कोही छ भनेदेखि त्यो नेपाली काङ्ग्रेस छ। ऊ त पहिलादेखि नै चाहिँ चुनावको लागि चुनाव नभएर लोकतन्त्रका लागि चाहिँ चुनाव भनेरै चाहिँ अगाडि आइरहेकै पार्टी हो, हैन। रासोपा
तर यो घटना पनि त कैयौँ प्रश्न त उठ्यो नि त। यत्रो चाहिँ नि काङ्ग्रेसको मुद्दा चाहिँ नि मुद्दा परिसकेपछि निर्वाचन आयोगले एक डेढ घन्टामा चाहिँ छिनोफानो गरिदिनु, किनकि एउटा सामान्य व्यक्ति कसैको केस पर्दाखेरि महिनौँ वर्षौँ लाग्छ। अहिले पनि चाहिँ न्यायालयमा चाहिँ चाङका चाङ छन्। काङ्ग्रेसको 4800 चाहिँ नि महाधिवेशनको चाहिँ नि जुन चाहिँ डाटा त सही थियो कि गलत थियो कि छुट्याउनलाई त अनुसन्धान त हुनुपर्थ्यो होला नि त मुद्दा परिसकेपछि। र केही संवाद चाहिँ निर्वाचन आयोगप्रति पनि कटाक्ष भएर आउनु र यो कठिन जटिल परिस्थितिमा चाहिँ जतिखेर चाहिँ सभापति चाहिँ पीडित अवस्थामा हुनु र यसलाई पनि कैयौँले त भू राजनीतिक हिसाबमा चाहिँ काङ्ग्रेस पनि चाहिँ यो विभाज्यमा आएको हो भन्ने संवाद पनि चलाइरहेका छन्, या यसलाई क्रान्ति मान्ने युवाहरू चाहिँ सफल तरिका चाहिँ यसलाई चाहिँ आफ्नो पक्षमा पार्यो भनेर बुझ्ने, कसरी बुझ्ने?
मैले यस अर्थमा भने, मेरो अर्थ चाहिँ के रह्यो भन्दाखेरि यो यावत देशभित्रका चाहिँ पार्टीहरू एउटा निरङ्कुशतातर्फ आफ्नो पार्टीभित्र है, आफ्नो पार्टीभित्र चाहिँ निरङ्कुशतातर्फ चाहिँ अगाडि बढिरहेको सन्दर्भमा नेपाली काङ्ग्रेस चाहिँ अलिकता फरक ढङ्गले लोकतान्त्रिकरण हुँदै ऊ अगाडि बढिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अन्य पार्टीहरूभन्दा ऊमा आशा गर्न सकिन्छ भनेर भनेको कारण चाहिँ यो हो, हैन। अर्को कुरा भनेको रासोपा लगायतको जुन पार्टीहरूको त तपाईँको त्यहाँ लोकतान्त्रिकरणको त तपाईँ कुरा छोड्नुहोस्, तपाईँको यस्तो भ्रामक चाहिँ कुराहरू छन्, मुद्दा मामिला लगायतका कुराहरूदेखि लिएर हरेक परेको मान्छे नै त्यो पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ, हैन। त्यो त अदालतले चाहिँ के गर्ला कसो गर्ला भनेर भन्ने विषयमा अदालतलाई चाहिँ शुद्धिकरण गर्ने एउटा छुट्टै पाटो होला। त्यो संवैधानिक
तर रविमाथि त षड्यन्त्र भएको भन्ने संवाद तपाईँले सुन्नुभयो नि, यो सरकारले पनि केही हदसम्म उहाँलाई चाहिँ नि छुटकारा दिएको छ। उहाँमाथि विगतका सरकारले षड्यन्त्र गर्यो, उहाँ चाहिँ शुद्ध नै हो, साफा नै हो, उहाँलाई भ्रमित पारिएको, उहाँमाथि दोष थुपारेको भन्ने संवाद त चलिरहेको छ त, फेरि कसरी बुझ्ने त्यो?
होइन, अब यो कानुनी रूपमा तपाईँले चाहिँ त्यसलाई त्यसो भन्न सक्दै सक्नुहुन्न, होइन। यो पनि विधिशास्त्रकै परिधि रविहरूले भनेको तपाईँले भन्नु भाषा त्यसरी बुझ्नुहोस् न, तपाईँलाई नै मैले तोकेर मैले भनेको होइन।
मैले भने होइन, रविहरूले भनेको, उहाँको पार्टीले भनेको, सरकारमा भएको अहिले मान्छेले पनि त केही उहाँलाई साथ दिनुभयो नि त।
विधिशास्त्रीय हिसाब किताबले, कानुनको हिसाब किताबले तपाईँले भन्ने हो भनेदेखि त्यसो भन्न मिल्दै मिलेन। सबभन्दा पहिलो कुरो त
तपाईँको नजरमा रवि इमान्दार हुन् कि होइन त्यसो?
अदालतले कुनै हालतमा तपाईँको चाहिँ नि हो या होइन भन्नलाई म न्यायालय होइन, तर
घटनाक्रम हेर्दाखेरि, मुद्दाहरू हेर्दाखेरि
सर हामीले यस्तो न्यायालयभन्दा अगाडि गएर हामीले बोल्न मिल्दैन, होइन। तर घटनाक्रमहरू हेर्दाखेरि म एउटा दृष्टान्त म बताउँछु। उहाँलाई अदालतले धरौटी तोक्यो, तिमी यति धरौटी तिर, तिमी या धरौटी तिर्दैनौ भनेदेखि तिमी जेल बस भन्ने अप्सन दियो उहाँलाई। विभिन्न अदालतले दिएको छ, कति करोड बुझाइसक्नुभयो उहाँले, होइन। मैले त्यो जोड ठाउँ ठाउँमा बुझाइराख्नु भएको छ।
ठाउँ ठाउँमा बुझाइराख्नु भएको छ, करोडमा बुझाइराख्नु भएको छ नि।
यसको मतलब के हो त भन्दाखेरि अदालतको अन्तिम फैसला त आइसकेको छैन, होइन। अदालतले बिचमा गरेको एउटा कानुनले दिएको प्रावधानलाई टेकेर धरौटीसम्म लिएको हो उहाँसँग। यसको मतलब निर्दोष हुनुभयो भनेर क्लिन चिट लिएको त होइन।
तर उहाँको लागि कतिसम्म भयो भने सर्वोच्चको आदेश उच्चले काट्यो, त्यसपछि पनि महान्यायाधीश कार्यालयले उहाँलाई आज चाहिँ नि उहाँलाई निवेदन लेख्नु, दोस्रो दिन चाहिँ नि फिर्ता गर्न पाउन सक्ने भन्ने चाहिँ आधार खडा गरिदिएको त।
घट्यो। महान्यायाधिवक्ताको पाटो फेरि अलग छ।
भन्नु खोजेँ भने घटना हेरौँ न, घटनाक्रम हेरौँ न।
न्यायपालिका र महान्यायाधिवक्ता भनेको, महान्यायाधिवक्ता भनेको सरकारको प्रवक्ता हो, त्यसलाई त्यसरी लिनुपर्छ,
मैले यति मात्र जोड्नु खोजेको, घटनाक्रम उहाँका लागि भन्नु खोजेँ कि यसरी आए कि उहाँ ठिकै मान्छे हो कि भन्ने चाहिँ आए त भन्नु खोजेँ।
बुझेँ? होइन, उहाँ ठिकै मान्छे हो भनेर भन्नलाई अदालतले सबभन्दा पहिला त निर्णय दिनु पर्यो। अदालतले निर्णय दिएकै छैन, तिमी दोषी हुन सक्छौ त्यस कारणले धरौटी राख भने हो नि त। तिमी दोषी हुन सक्छौ, पैसा तिर्छौ, तिमी बाहिर बाहिर बसेर मुद्दा लड्न पाउँछौ, पैसा तिर्दैनौ जेलभित्रै बस्नुपर्छ सम्म भने हो। त्यो कुरालाई चाहिँ ल क्लिन चिट दियो, अब बाहिर गएपछि त मुद्दै फैसला भयो भने जस्तो चाहिँ भाष्य बनाइँदैछ।
होइन, यो
यो त हुँदै भएन, गलत हो। जहाँसम्म चाहिँ तपाईँले चाहिँ महान्यायाधिवक्ताको चाहिँ तपाईँले कुरा गर्नुभयो, महान्यायाधिवक्ता भनेको त सरकारको प्रवक्ता हो होइन, सरकारको प्रवक्ता हो।
जोडा मात्रै मैले सन्दर्भ एउटा घटना भन्नु।
सरकार त कसको हो भन्ने कुरो देखियो त। जगदीश खरेलजी हिजोसम्म म स्वतन्त्र हुँ स्वतन्त्र हुँ भनिरहनु भएको थियो, मजाले बसेर चाहिँ काम गर्नुभयो। जब चुनाव आएको चाहिँ अघिल्लो दिनमा चाहिँ राजीनामा दिएर चाहिँ त्यही पार्टीभित्र छिर्नुभयो। यसको मतलब भोलिको दिनमा सुशीला कार्कीजी पनि चाहिँ राजीनामा दिएर आएपछि त्यहाँ रासोपा पार्टीमा छिर्नु भने कुनै अचम्म हुँदैन
रासपा ओम प्रकाश रियाल,
होइन। यसमा तपाईँले अचम्म मान्दै नमान्नुहोस्। देशको अहिले घटनाक्रम यसरी अगाडि बढिरहेको छ। एकजना हो र, एकजना हो र सर,
त्यसो यसरी बुझौँ, त्यसो भए यो सबै घटनाहरू रासपाबाट भयो भन्ने बुझ्ने त। त्यसो भए
होइन, रासोपाबाट मात्रै परिचालित तत्त्वहरू मार्फत रासोपाबाट भएको देखिन्छ, प्रमाणितै छ नि त। एकजना बरु चाहिँ हाम्रो पुन के अरे हाम्रो महावीर पुन, उहाँ चाहिँ स्वतन्त्रमै चाहिँ उठ्या भने सुन्छु म, त्यही भने सुने।
महावीर पुन स्वतन्त्रमै उठ्नुभयो।
बाँकीका चाहिँ व्यक्तित्वहरू तपाईँले हेर्नुभयो भनेदेखि यसरी नियन्त्रित छन् भनेपछि तपाईँले महान्यायाधिवक्ताको कार्यालयको जुन कुरा गर्नुभयो, सरकारको प्रवक्ता हो नि त उहाँ त।
हो, त्यो त हो नि।
सरकारको प्रवक्ताले तपाईँको चाहिँ रवि लामिछानेको चाहिँ मुद्दा चाहिँ फिर्ता लिइदिनु भयो भनेर कुन सा अनौठो कुरा भयो भने त्यो त अनौठो कुरै होइन, गर्ने नै त्यही हो। कुनै बेलामा सुशीला कार्कीजीले आफैले रवि लामिछाने चाहिँ यस्तो यस्तो खालको मान्छे हो भनेको हामीले सुनेका छौँ सामाजिक सञ्जालमा छ, त्यो
अहिले पनि सामाजिक सञ्जालमा छ त्यो, यस्तो मान्छेलाई छोड्नु हुँदैन भन्ने सम्मको उहाँले संवाद बोल्नु भएको छ,
सुरक्षित छ। आजको दिनमा उहाँकै प्रवक्ताले उहाँले आदेश नदिई त उहाँकै सिफारिसमा उहाँले आदेश नदिकन त त्यो काम त भएको छैन।
उहाँकै सिफारिसमा भनौँ न त्यसो भए।
महान्यायाधिवक्ताले फिर्ता लिइदिनु भयो। भलै यो मुद्दा अदालतमा विचाराधीन छ, हामीले त्यो विषयमा बोल्नु भएन।
अब हामीसँग टाइम कम छ, मैले एउटा मात्र प्रश्न गर्छु।
हजुर
एकातिर निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि संवाद छ, यो संवाद अहिले पनि चलिरहेको छ, भोलिसम्म पनि चल्छ होला यो संवाद।
हजुर,
आशंकै आशंका चाहिँ निर्वाचन हुन्छ भन्ने संवाद पनि छ। निर्वाचन भइहाल्यो भने पनि हुनुपर्छ, हाम्रो शुभकामना छ, लोकतन्त्रको सुन्दर अभ्यास हो।
एकदम एकदम।
यो निर्वाचनले पुराना पार्टीहरूको पनि दाबी छ, हामी चाहिँ बलियो भएर आउँछ भन्ने पनि दाबी छ। तपाईँलाई के लाग्छ, सन्तुलित यो नतिजा आउला कि या कोही पार्टी बलियो भएर आउँछ? तपाईँको ठ्याक्कै घटनाहरू हेर्दाखेरि तपाईँलाई के लाग्छ, एमाले, काङ्ग्रेस, रासपा लगायतका पार्टीहरूको चाहिँ अवस्था के रहला यो निर्वाचनले के कहाँ पुर्याउँछ?
एउटा कुरा छ, तपाईँ चाहिँ निर्वाचनको कुरा गर्नुभयो, अर्को तपाईँले प्रणालीको कुरा गर्नुभयो है।
छोटकरीमा जवाब दिनु, हामीसँग टाइम कम भएर मैले एकैचोटि सोधेँ तपाईँलाई।
यो एकदम निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषयमा मेरो छोटो उत्तर यो छ, विधिशास्त्रीय तरिकाले गयो भनेदेखि यो निर्वाचन हुँदैन। यो समाजको मनोविज्ञान अनुसार गठित र तोकिएको निर्वाचन भएको हिसाबमा मात्र अगाडि बढियो भनेदेखि यो निर्वाचन हुन्छ
भयो भने के हुन्छ भन्नु खोज्छ, त्यसपछिको घटना कस्तो आउला त?
होइन। अब भयो भने कस्तो खालको आउँछ भनेर भन्नको लागि चाहिँ हाम्रो निर्वाचन प्रणाली कस्तो छ, दुई किसिमको प्रणाली छ। एउटा चाहिँ तपाईँको प्रत्यक्ष चुनिएर आउने प्रणाली छ, अर्को भनेको चाहिँ तपाईँ चाहिँ समानुपातिक प्रणाली छ।
समानुपातिक
समानुपातिक प्रणालीको कारणले गर्दाखेरि मिश्रित प्रतिक्रिया आउँछ, यसमा विवादै मान्नु पर्दैन होइन।
पहिलो खोला दोस्रो खोला, तपाईँको यो अन्तिम निर्णय त होइन नि, यो व्याख्या मात्रै हो तपाईँले हेर्दाखेरि।
अब पहिलो यो देश चाहिँ कम्युनिस्टहरूले या भनौँ कम्युनिस्टहरूको चाहिँ कमी भएको देश होइन यो, तर कम्युनिस्ट कम्युनिस्ट नै एक आपसमा फुटेर कुनै समयमा दुई तिहाई पनि ल्याएको हो नि, योभन्दा अगाडिको 74को चाहिँ तपाईँको चाहिँ कुरा गर्दाखेरि होइन।
74को कुरा
त्यस कारणले गर्दाखेरि यसैले बहुमत लिएर आउँछ भन्ने त, बढी सिट लिएर आउँछ भन्ने त म देख्दिनँ होइन। रासपाले पनि केही सिटहरू बढाउला उसले, उसको केही विगतभन्दा केही चाहिँ राम्रो होला।
विगतभन्दा राम्रो होला, तर जुन दाबी छ त्यो हुँदैन। त्यसो भए
अब जुन दाबी छ त्यो हिसाब किताबले हुने त तपाईँ कुरा छोड्नुहोस्, मानिलिउँ बालेनलाई अहिले प्रधानमन्त्री भनेर अगाडि सरिरहेको छ, एक भोटले बालेन हार्नु हो भने के कसरी चाहिँ तपाईँ चाहिँ संसदीय प्रणालीमा प्रधानमन्त्री बनाउने भन्ने चाहिँ तोकेर जाने त्यो चाहिँ तपाईँ चाहिँ अधिकार चाहिँ तपाईँ चाहिँ कहाँबाट आयो त्यो?
अचम्म अचम्मको कुराहरू आइरहेछ क्या अहिले बजारमा।
त्यो त काङ्ग्रेसले पनि वकालत गरिसक्यो त,
काङ्ग्रेस सँगसँगै लाएर काङ्ग्रेसले पनि गर्यो, ठिक छ। अहिले
गगन थापालाई घोषणा गरिसक्नुभयो त।
घोषणा गरिसक्नुभयो। अहिले विधिशास्त्रीय तरिकाले चाहिँ संसद चाहिँ के अरे पुनर् के अरे बहाली भएछ भने पनि त्यतिखेर त हुने फेरि गगन थापा हो नि त। संसदीय दलको उनी पार्टीको अध्यक्ष हुन्, संसदीय दलको नेता उनलाई उनी भइहाल्छन्। त्यस अर्थमा चाहिँ हुन सक्ने आधारमा त्यो पनि लिन सकिन्छ, पर्छ, हुन्छ एकदम।
भोलि गगन थापाले पनि त त्यहाँ लड्नै पर्छ नि, संसदीय दलको चुनाव हुन्छ, जसले पनि हुनसक्छ, सभापति हुन्छ भन्ने कुरो पनि होइन नि त काङ्ग्रेसमा त अभ्यास।
होइन होइन होइन, मैले विशेष गरेर बालेन शाहको विषयमा भने क्या, बालेन शाहलाई प्रधानमन्त्री भनेर चाहिँ उहाँहरूले चाहिँ घोषणा गरेर जानुभएको छ, एक भोटले हारे।
हिजो विगत त गगन थापै लड्नु भएको हो नि त। त्यसमा यहीँ टुङ्गी हामी टाइम कम छ, छोटकरीमा हामी एक शब्दमा भनौँ न, यो 23 र 24 गतेको घटना चाहिँ नितान्त हाम्रो मात्र घटना होइन, यो चाहिँ नियोजित तरिकाले भनौँ या यो भू राजनीतिक हिसाबले चाहिँ जटिल हो यो घटना।
यो हाम्रो मात्रै घटना होइन, यो भू राजनीतिक हिसाब किताबले अत्यन्तै जटिल, हाम्रा लागि घातक तथ्यतर्फ अगाडि बढ्दै गरेको चाहिँ एउटा चाहिँ परिघटना हो यो।
हस्, मैले टुङ्गे यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा भू राजनीतिक हिसाबले चाहिँ नि कति जटिल अवस्था छ भन्ने पाटो हामीले संवाद गऱ्यौँ। विशेष गरी भाद्र 23 र 24 गतेको घटनापछि घटिरहेका गतिविधि र छिमेकी राष्ट्रको चाहिँ आफ्नो वक्तव्यहरूलाई आधार बनाएर हामीले चाहिँ संवाद गऱ्यौँ। नेपालले यो जटिलतालाई बुझ्नुपर्छ, बुझ्नु सक्नुपर्छ र सबैले परराष्ट्र नीतिलाई सन्तुलन राख्नुको लागि आफ्नो पक्षबाट गर्न सक्ने कामहरू गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।